मम्मीलाई देखेँ।
कपडा चाहिँ मलाई राख्नु दिएছি, पैसा चाहिँ दिएछ।
कसले दियो यति ठुलो ठुलो नोट, कसले दियो? यो यहीँ बस्छ, हामी जाऊँ त्यसो भए। कस्तो कहाँ बसाल्ने होला त कि यसलाई? फुल लाउने ठाउँ यिनको सासु बुहारीले जम्मै तरकारी लगाएर टनक्कै पारेछन्। गुड मर्निङ साथीहरू, जोजोलपा दर्शन नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुर मेरो छोरी यहाँ रेडी भएर बाटो लागिसकिन्, अब जानु पर्यो घर गरी खाना। साथीहरू माइत खाइएर भ्याइयो। मेरो छोरो पनि यता रेडी भइसक्यो, उता बुहारी उहाँ पुर्याउनलाई रेडी छिन्, यता मम्मी पनि निस्किसक्नुभयो। ल जाम अब चाहिँ जाने हो घरतिर, बिहानै जानु पर्यो अब, नभए त फेरि स्कुल भेटिँदैन। ल जाम हो गाई जाम। कल कल कुकुरलाई यहीँ बाँधिदिनुहुन्छ? ल आऊ है बुहारी आऊ। फुल लाउने ठाउँ यिनको सासु बुहारीले जम्मै तरकारी लगाएर टनक्कै पारेछन्। आउनुहोस् मल्जु भन, मल्जु आउनुहोस् भनिदेऊ। अब मल्जुलाई जानु त पर्थेन के र, अब त्यही पनि आधी बाटोसम्म जाने जाम भनेर। हँ अनि यो साइकलमा मल्जुले बसाल्न सक्नुहुन्न त छोरी, मल्जुलाई आया हुन्छ। मल्जुले साइकलमा बसाल्छ भनेर मक्ख परिसक्यो फेरि।
म यो साइकल चलाउन सक्छु,
खै यो झोला उठा त बाबु। ल
म सक्छु चलाउन।
ल जाम, ढोका गेट बन्द गरौँ अनि जाम।
बस्ने अरे के भान्जीले
बस्छु भनेर साइकलमा बस्छु भनेर झगडा गरिकन भने कस्तो कहाँ बसाल्ने होला त कि यसलाई?
त्यो झोलालाई अगाडि टोक्रीमा राख्न मिल्दैन।
ल जाम जाम, यो यहीँ बस्छ, हामी जाम त्यसो भए।
हात्ती सल पनि ल्याउनु।
ल आऊ मम्मी बोक्छु, आऊ बोक्छु भने छैन कस्तरी आउँछ यति जानी चाहिँ दलाउन।
तिम्रै सलले काम चलाएको।
त साथीहरू माइतबाट आएर म चाहिँ बाबुलाई स्कुल पठाएँ। अनि बाबुलाई स्कुल पठाएर चाहिँ मस्तै सुतेछु। खै किन मलाई चाहिँ गाडी चढेपछि एकदम थकाइ लाग्छ क्या, त्यो 5 मिनट गाडी चढ्यो भने पनि मलाई मर्ने थकाइ लाग्छ, यस्तो थकाइ लाग्छ। अनि बाबुलाई स्कुल पठाएँ अनि सुतेँ, मस्त निदाएछु म त। अनि नानी चाहिँ उहाँ सुत्दैछ, अझै उठेको छैन ऊ चाहिँ। म चाहिँ उठेँ। अब एकछिनपछि बाबु लिन जानुपर्ने हुन्छ। आएर खानासाना खायो, छोरालाई स्कुल पठायो, मस्तले सुत्यो। अब एकछिनपछि बाबु लिन जानुपर्ने हुन्छ। अब फेरि अब उता बर्थडेको लागि निम्तो आएको छ साथीहरू। अब मेरो नातिनीको बर्थडे आज, अनि नातिनीको बर्थडेमा बर्थडे पार्टी खान बोलाउँदै हुनुहुन्छ भान्जीले, त्यही भएर अहिले यहीँ क्यान्टिनमा गर्ने भन्नुभएको छ। यहाँ हस्पिटल क्यान्टिनमा मेरो साइली आमाजी हुनुहुन्छ नि त, त्यही भएर अनि यहीँ क्यान्टिनमै गर्ने, यतै आउनु भन्नुभएको छ। अब नानी उठेपछि अनि बाबुलाई लिएर आएपछि जाने, बाबुलाई ल्याएर उतैबाट सिधै जानु पर्ला भनेर सोच्छु। अब हेरौँ अब छोरी कतिखेर उठ्छ। सो हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, भिडियोलाई हेरेर सल्लाह सुझाव पनि दिनुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कति साथीहरू हामी चाहिँ रेडी भयौँ। कहाँ जानलाई रेडी भयौँ छोरी? मेरो छोरी चाहिँ भर्खर उठेर ह्याप्पी खै यस्तो गरेर त मम्मीको नाना कस्तो भयो। ल मेरो छोरी चाहिँ भर्खरै उठिन् अनि रेडी बनाइदिएँ, राम्री बनाइदिएँ मेरो छोरीलाई। अब बर्थडे खान जाने अरे। कसको बर्थडे खान जाने छोरी? छोरीको भन्दै न। छोरीको के खानु हो? ह्याप्पी बर्थडे खानु हो। अब बर्थडे खान जाने भनेको अनि बल्ल तयार हुन माने भर्खर उठिगयो, झ्याउ मानेर रोइरहेको थिएँ। अनि बर्थडे खान जाने भनेको त फेरि फुरुक्कै भयो मेरो छोरी। मेरो छोरो चाहिँ उता होमवर्क गर्दैछ, उहाँ डम्बर दोस लाएर बाबुले होमवर्क भ्याउँछ अनि त्यसपछि जाने हो ह्याप्पी बर्थडे खानलाई भन्थ्यो, पार्टी खानलाई। है लाज लाग्यो। चुट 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 चुट।
Mommy,
ल अब दादाले होमवर्क भ्याउँछ अनि जाने है।
Okay.
हे ल हिँड बुढाबुढीहरू, ल जाऊँ।
Hi.
ल हिँड हिँड, हात समाउने?
Hi.
ए ल हात समाएर जाने मेरो छोरी। ल जाऊँ हिँड।
ल हाम्रो बर्थडे गर्ल आइपुग्नु भयो। नातिनी ह्याप्पी बर्थडे नातिनी। हेलो भनिदेऊ। बिचरा के को हेलो भन्थ्यो, ऊ आफ्नै खानामै मस्त छ, खानामै मस्त छ। के को ह्याप्पी बर्थडे नि हन, के को हेलो होइन हेलो बास they दनादन होइन। मिठी छ, मिठी छ, कसरी हेरिछिन् अहिले। ह्याप्पी ह्याप्पी गर्ने होला, अब कति रुने हो फेरि। अब अब बुङ्गा हुन्छ, कहाँ जाने हो? मोमो जाने हो? सो बर्थडे गर्ल हाम्रो आइसक्नु भएको छ। अब एकछिनपछि खानासाना पकाएपछि अनि केक कटिङ हुन्छ। ऊ उता कुकुरहरू कराइरहेछ, बुढाहरू उता छन्। ए बर्थडे गर्लको दाई हेलो, बर्थडे गर्लको आमा हेलो भन्नु आमा।
हेलो।
बर्थडे गर्लको उता हजुरआमा दाई, ए मामा, बर्थडे गर्लको मामा त यहाँ पो छ त, आमा उता छि फेरि। खै चढ त आमालाई देखाइदिउँ। आन्टी, बर्थडे गर्लको आन्टी यहाँ।
बर्थडे गर्ललाई त नानी आऊ।
हजुर
पन्नबी आऊ।
मिठाई चाहियो? सुसु आयो? ए ल मेरो यहाँ बर्थडे गर्लको आन्टीलाई सुसु आयो अरे गाइस। ल बोक बहिनी, भान्जी बोक त, म बहिनीलाई सुगर आएर ल्याउँछु।
किन?
फोटो अलिकति तपाईँकोबाट राम्रो आउँछ फोटो त।
ल मेरो त मोबाइल बन्द भएको त।
ए
ल ल
बाबा, ए बर्थडे गर्ल रेडी भइछिन्। यता हेर नानी।
यो भएन कि लगाएको अलिकति अगाडि
Happy birthday dear Cinderella, happy birthday to.
एकछिन समाउ न, एकछिन समाउ,
Jerry
डराछि बिचरा।
ल्याउनु न मलाई।
पूजा फोटो को भयो?
एकछिन समाउनु देऊ न, यता घुमाउनु देऊ कि अनि अब उता खुल्ला।
फोटो।
गर न गर।
ह्याप्पी बर्थडे।
ल
ताली पिट्दै नानी। आफै कति राम्रो।
गएर काट्नु न,
आहै आहै आहै।
ए हातले गराइदेऊ न।
एक
नाइकी अङ्कल आउनु लाग्नु भयो त्यही भएर हो।
एक सर्टमा काट्दी।
अङ्कलले।
एक स्वाटमा ढ्वास ढ्वास।
सानो सानो।
ल निवासा पो बस्ती त मजाले, निवासा नि बस्ती मजाले।
गमक्क परेर बस्ने।
तातो।
होइन होइन, क्या निवासा
ए म त डले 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 डले। Happy birthday to you.
Happy birthday to you.
ल काट काट।
ल काटे काटे।
Dear Sunny, happy birthday to you.
Parnavi, happy birthday Parnavi.
म यहाँ कसरी गर्छु?
A birthday girl cake cutting गरिन् हामीले बर्थडे गर्लले। अब
मिठो रहेछ दादा। मलाई मार्छ, तँलाई त मार्छ, मलाई थोरै मार्छ।
पुरा चक्कु नै चाटिरहेको छ हाम्रो बर्थडे गर्लले। सबैजना आइसक्नु भएको छ। अब केक कटिङ गर्ने हो, खाने हो गाइजहरू।
अरे फोटो पठाइदिन्छु नि, हालिदिन्छु नि त। त मैले त राम्रोसँग चिजै भनेर त गाई।
ल ल चिज,
के को चिज हो यहाँ?
ल यतापट्टि चिज गर्नु।
ए ममता आन्टी, यो हजुरको
देखिँदै देखिनु
ओहो,
ओहो गिफ्ट के छ? गिफ्ट कालो झोलामा।
कालो झोलामा रातो ऱ्यापिङमा केही न केही छ।
खै हाम्रो गिफ्ट कता छ?
लौ न सुरु गरौँ बाबा आमाले
ल ल ल केक कटिङ गरौँ हो, ल छिटो गरौँ। गर्मीले यहाँ प्याकै प्याकै भएर मर्न लागिसक्यो गर्मीले।
ह्याप्पी बर्थडे। फोकस गर्दैछ, पर्दैन भइहाल्छ नि, खुवाइराख्नु पर्दैन
यति खुवाइराख्नु पर्दैन केक
होइन भिनाजु आउनु न
ट्याप अब यदि सानो बच्चालाई केक खानिदिने कुरो भने ट्याप्प टिका लगाइदिँदै गिफ्ट दिँदै। ल गिफ्ट दिने कार्यक्रम गरौँ त छिटो छिटो।
सर आउनु।
ल ल मेरो छोरीले दिने अरे यहाँ।
खोलेर किन दिनु परेन?
ऊ त्यहाँ छ।
मेरो बर्थडेको गिफ्ट
नभन्नु न, अरू बिचरालाई दिनु।
छिटो छिटो देऊ न।
कसले दियो यति ठुलो ठुलो नोट? कसले दियो? कसले दियो? च्यात्ने है नानीले।
5को रहेन, 5 दिन भनेको।
ल
यो कसले खुवाइदिने हो?
नखुवाउने केक।
नखुवाउने केक अब त्यति सानोलाई कहाँ केक खान्छ?
स्थिरै छैन त भिनाजु, हल्लिनु लाग्छ त आज त।
अनि
के भुइँचालो छ के?
ल समात त जी गरेको थियो।
हल्का छ अरे। जी गर्छ।
जी गर्ने बाबालाई खोलिदिनुपर्छ
सुरुवाला
पैसा पाएर मक्खै छ ऊ।
ए यो मजा आउँछ।
ए
अरे पुरै खोलेरै दिनुहुन्छ क्या तताले फेरि। मतलब छैन कपडाको उसलाई पैसा पाएपछि।
झोला ल्याइदिएको होला कि झोला रातिनीलाई।
उसलाई पैसै प्यारो छ, उहाँ पैसा छोडेकी छैन,
पैसा चिनेपछि पैसा छोरी।
पैसै प्यारो छ उसलाई।
हजुरआमा त धेरै दिनुहुन्न नातिनीलाई।
धेरै दिनुहुन्न उहाँ नातिनी मात्रै फेरि।
डबल भएको त हजुरआमा।
Happy birthday.
भयो भयो म दिदीलाई के
धेरै नलाइदिनु के, गर्मी अलि पसिनाले जम्मै रातै हुन्छ।
मम्मी त झन्
ह्याप्पी बर्थडे सानो।
गिफ्टको त उसलाई मतलबै छैन, पैसा मात्रै समातिरहेको छ।
हो यही बनाउनु पर्छ नि।
चाहिँ मम्मीलाई ठुलो नोट चाहिँ आफूले हो।
हेर्न मक्कै छ थापेको हेर्न।
टिका चाहिँ मक्खैमा।
पैसा पाउँछु भनेर मक्ख परेर निधार थापिरहेको छु।
हेर्दैछु भिनाजु, दिनुहुन्छ कि नै खोलेर
हेर्दैछु, उसलाई मतलब छैन उसलाई। समय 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 कपडा जति मम्मीलाई पैसा जति आफूले समातेछ।
फुटिदेऊ रे बाबालाई जी गर्न।
के भयो सानो, के भयो मेरो छोरीलाई?
फुटिदेऊ।
ल कसको पालो आयो?
ल ल ल, कसको पालो? आफ्नो आफ्नो पालो। ल दिनुहोस् न तपाईँ पनि।
ओए चुप।
कति हल्ला गरेको के?
कपडा चाहिँ मलाई देखि कि राख्न।
पैसा आफूले लिएर कपडा चाहिँ मम्मीलाई दिए।
कपडा चाहिँ मलाई राख्नु दिएছি, पैसा चाहिँ दिएछ।
ए जेरी तिम्रो पालो आइसक्यो।
Happy birthday to you.
आफूले खेलाउन राखेको थियो त्यहाँ डब्बामा त्यही लिएर छ।
यसले खोजेकै थियो यो।
अब हेर्ने, कपडा फालिदिन्छु पैसा समाउँछु।
आफूले खेलेको वाला ल्यायो यार यसले।
धेरै नलाइदिनु के।
मलाई मार्नु चाहियो थियो तर पैसा।
आमा कत्रो खानिदिएको
लिनुहोस्।
किन?
खायो क्या धेरै ढाक्नु मजाले।
पैसा हरायो भनेर हेरिरहेको छु। अघि नै त धेरै थियो, कता गयो मेरो पैसा भनेर गनिरहेको छु म।
आऊ मेरो नातिनीलाई भने है।
ल्याऊ पैसा ल्याऊ।
आमालाई दिन्छु, आमालाई, आमालाई।
रुन्छ क्या अहिले नचलाइदिनु भयो के, तता नखान्दिनँ।
कुमार।
लौ।
जी गर।
मलाई, आमालाई जी हात
यो समात के जी गर, जी गर, जी गर बेटा, जी गर न, जी गर।
उसलाई पैसा समाउन फुर्सद छैन, के को जी गर्नु र बिचरा।
जी गर न, जी गर, जी गर, जी गरिदेऊ।
फुटिले म
मैले त खुट्टी ढोक्न पनि बिर्सिएछु।
खस्यो। लगाऊ लगाऊ।
अब ममता अनऱ्यापिङ।
ल गिफ्ट त फेरि भेट्टाउने बित्तिकै खोलिहाल्ने हो कि, राख्नै हुन्न।
गिफ्ट भनेको त यस्तो राखेर अर्को दिनको फेरि भ्लग बनाउने कुरै हुँदैन।
त्यसैलाई खोल्न दिए। कहाँ खोल्न सक्छ बिचरा, टेप खोल्न।
यो चाहिँ मेरो जितुले दिएको हो नि हो।
ए यो मामाले दिएको हो गिफ्ट हो
टेप उकाउनु न, टेप।
टेप कहाँ उक्काउने, ढिलो हुन्छ टेप।
नातिनीलाई।
तेरिका
बाबा
कति धेरै खेलाउन रहेछ त। वा खेलाउनै खेलाउन पो रहेछ त।
यो चाहिँ मन परिहाल्छ, अनि यो पनि मन परिहाल्छ, यो चाहिँ
कुन राम्रो छ छोरी?
चाहियो कुरा गर।
ए यसो कतैबाट मिल्छ भने त्यो मुकेशलाई दिदिम रे छुनछुनिया।
लक्ष्मीले
अब अरू पनि देखाइहाल्नु त, अब एउटा मात्र के देखाउनुहुन्छ? केक भन्ने कुरा पछि सन्चै खाम्ला, गिफ्ट हेरौँ के छिटो छिटो।
ए नचला भने खै उसले
कागज ल्याउनु।
खै दुर्गा बाबाले के दिनुभएको छ हेरौँ।
ल ल ल ल दुर्गा बाबाले।
मलाई हेर
ओ my God.
हाँसी कलेक्सन 100
सोच्दैन त्यस्तो कलेक्सन।
होइन।
ल पुतली बन्ने भएन अब छोरी। आज त रमाइलो छ कसै कसैलाई।
अर्को पनि लगाइदिने नि, अर्को पनि लगाइदिने।
एहे हेयर क्लिप पनि रहेछ, हेयर क्लिप।
अझै घेर क्लिप पनि हो।
हेयर क्लिप पनि रहेछ। झ्याम पुतली बन्ने भएन अब, कपालै छैन, कता लगाउने हो हेयर क्लिप?
ए यहाँ मैले त अनि तपाईँ त्यो गुडिया एक खोली छैन नि, त्यो ऱ्यापिङमा त्यहीँबाट वास्ता गरेँ नि।
मेरो छोरीको त यता पारा छुट्टै छ, प्लेटै चाटेर भ्याइसक्यो केक। कति मनपर्छ कि यसलाई केक होइन, पुरा प्लेट प्लेटहरू कसरी चाटेछ यहाँनिरले।
कोरमाने त चोर। यो ऱ्यापिङमा भएर वास्ता गरेँ कि यो के हो के हो।
खै म खाइसकेँ। भयो अगायो सानो अगायो, प्लास्टिकमा पैसा सोच्दै होला, मुख धोइदिए गर्ने सोच न, अहिले पुगेको छैन अझै।
अगाइहाल्यो।
अब सक्यो त केक त, सक्यो केक। जा मिना मुख धुन। त्यत्रो केक खाँदा पनि अझ नपुगेर ठुस्स परिरहेको छ। ल त साथीहरू, हाम्रो बर्थडे पार्टी पनि सकियो। बर्थडे खाएर खानासाना खायौँ, केक सेक काटेर खानासाना खाइयो। अनि त्यसपछि आफ्नो आफ्नो घरतिर लागियो। अनि गर्मी भन्नुहुन्छ भने साथीहरू यति छ यति छ यो बर्दियामा, ए भगवान्, बाँके र बर्दियामा जति गर्मी त अन्त कहाँ हुन्छ होला र। यस्तो गर्मी छ कि खल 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 पसिनाले एकैछिनमा भिजिन्छ। पसिना पसिना भइसक्यो म, त्यहीँबाट यहीँ आउँदा पनि पुरा पसिना पसिना भइसकेँ। अनि हजुरहरूकोतिर चाहिँ कतिको गर्मी छ, के कस्तो छ? अब पहाडी भेगतिर त, हिमाली भेगतिर त शीतल होला, चिसो मौसम होला, के गर्ने साथीहरू। अब हामी तराई भेगका मान्छेहरूलाई त गर्मीले मार्नुसम्म मारेको छ, यति गर्मी भएको छ कि पुरा नुहाए जस्तो हुन्छ पसिना त। अब जति गर्मी भए पनि बर्थडे मनाइयो। अनि छोरी, मेरो छोरीलाई हाई भन्नु पऱ्यो अरे, कपडा फेरिसकिन् मेरो छोरीले। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ? हाई भन्न आएको तिमी? अनि भन नि त ल, हातले यसरी हाई गर्ने हो नि त। ल जाऊ, क्यामेरा अन गर्नै हुन्न, आइहाल्छ अगाडि देखिनलाई। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो चाहिँ त्यति लामो बनाएन, एकछिन केक कटिङ गरेको मात्रै भिडियो बनाएँ साथीहरू। गर्मी यति थियो यति थियो कि कुरै छोडिदिनु, यस्तो गर्मीमा भिडियो पनि त्यति बनाएन, एकैछिन त्यो केक कटिङ गरेको भिडियो मात्रै बनाएँ। अनि फटाफट सबैजनाले खानासाना खाएर आफ्नो आफ्नो घर कुदिहाल्यौँ। अनि यस्तै भयो आजको दिन साथीहरू। भिडियो जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.